सन्ध्यकालीन नमस्कार। तपाईहरुमाझ म सङ्गम देवकोटा उपस्थित भइसकेको छु। यो आज एउटा क्वेसन छ, based on the marks obtained above the determine the coefficient of the student level intellectual ability and explain it भनेको छ। यो भनेको माथिको एउटा प्राप्ताङ्कको आधारमा विद्यार्थीको बौद्धिक क्षमताको स्तर तथा गुणाङ्क पत्ता लगाई त्यसको व्याख्या गर्नुहोस्। जस्तो यो भनेको एमए थर्ड सेमेस्टरको measurement and evaluation and education, शिक्षामा मापन तथा मूल्याङ्कन, measurement and evaluation and education भन्ने एउटा बुक छ, शिक्षामा मापन तथा मूल्याङ्कन भन्ने। त्यो पुस्तकको लेखक तपाईलाई यदि मनपर्छ भने, किताब तपाईले पढ्दै हुनुहुन्छ भने सबैभन्दा राम्रो किताब तपाईको डाक्टर जनार्दन घिमिरे, प्रडा जनार्दन घिमिरे, प्रडा पेशल खनाल, सहप्रडा ध्रुवन न्युरे र उपप्राध्यापक चोलाकान्त घिमिरे भन्ने सरहरूले लेखेको एकदम राम्रो पुस्तक छ। त्यो measurement and evaluation in education भन्ने पुस्तक पढ्नुहोला। यो मास्टर थर्ड सेमेस्टरमा सबैले पढ्नुपर्छ। त्रिभुवन युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी साथीहरूलाई प्रत्येक वर्ष एउटा लङ क्वेसन सोध्छ, 10 मार्क्सको, तपाईले विशेष ध्यान दिनुहोला। यहाँ डाटा दिएको छ। डाटा के दिएको छ भने क ख ग घ ङ च छ ज यहाँ गरी 10वटा, पहिलो र दोस्रो गरी 10वटा डाटा दिएको छ। पहिलोमा 10वटा छ, 14, 13, 12, 10, 10, 9, 9, 8, 8 र त्यसपछि दोस्रोमा छ 5, 15, 12, 12, 10, 10, 9, 10, 8, 8, 7। यसरी चाहिँ फर्स्ट र सेकेन्ड डाटा दिएको छ। क्वेसन सोधेको छ, based on the marks obtained above determine the coefficient of the student level of intellectual ability and explain it। इङ्ग्लिसमै आउने गर्छ क्वेसन, तपाईँले इङ्ग्लिसमै पढ्नुहोला, बुझ्नुहोला। यसको माथिको दिएको डाटालाई स्थिरता गुणाङ्क पत्ता लगाई त्यसको व्याख्या गर्नुहोस् भन्ने नेपालीमा छ। यसमा पहिलो कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा हामीले परीक्षार्थी लेख्नुपर्छ यता साइडमा, अथवा विद्यार्थी लेख्नु पर्यो। विद्यार्थी लेखे पनि हुन्छ, परीक्षार्थी लेखे पनि हुन्छ। ल यता विद्यार्थी लेखौँ, स्टुडन्ट है, स्टुडन्ट लेखौँ हैन, STUDENT student, विद्यार्थीहरू अथवा विद्यार्थी स्टुडन्ट भयो। त्यसलाई पहिलोलाई हामीले एक्स मानौँ, एक्स मानौँ है, दोस्रोलाई हामीले वाइ मानौँ, त्यसपछि एक्स स्क्वायर हुन्छ हैन, एक्सको स्क्वायर वाइको स्क्वायर, लास्टमा एक्स इन्टु वाइ। यस्तो डाटा बनाउनु पर्यो। पहिलोमा स्टुडेन्ट भ्यालु यसमा धर्को तान्नु पर्यो है, एक्सको कतिवटा छ, वाइको कति छ, एक्स र वाइको पनि निकाल्नु पर्यो, अनि एक्सको स्क्वायर वाइको स्क्वायर गरेर यसरी डाटा निकाल्नु पर्यो। यसरी हामीले कोठा बनाइसक्यौँ है, यसरी कोठा बनाइसक्यौँ। हामीले स्टुडेन्ट एक्स वाइ, एक्सको स्क्वायर वाइको स्क्वायर र एक्स इन्टु वाइ भनेर हामीले यो डाटालाई राख्नुको लागि हामीले बनाइसक्यौँ है, हामीले फर्मेट बनाइसक्यौँ। अब स्टुडेन्टमा हामीले क ख दिएको छ नि, क 10वटा, ख ग घ ङ च छ ज झ य। हामी सरासर डाटा माथिको राख्छौँ, भिडियो लामो हुन्छ। हेर्नु साथीहरू, हामीले जस्तै कमा पहिलोमा हामीले एक्स भनेको पहिलो हो, वाइ भनेको सेकेन्ड हो है। हामीले बुझ्नु एक्स र वाइले फर्स्ट र सेकेन्डलाई जनाउँछ। हामीले 14, 13, 12, 10, 10 जुन छ माथिको फर्स्ट डाटा हो, यो माथिको फर्स्ट डाटा हो। अनि सेकेन्ड डाटामा 15, 12 छ, लास्टमा 7 छ, यो सेकेन्ड डाटा हो, हामीले सेकेन्ड डाटा हो। अब एक्स र वाइको गुणन गर्ने, एक्स र वाइको गुणन गर्ने, 14 र 15को गुणन गर्दाखेरि यहाँ आउँछ, लास्टमा हामीले गर्ने हो। त्योभन्दा पहिले एक्स स्क्वायर गर्नु पऱ्यो हैन। एक्स स्क्वायर भनेको 14को स्क्वायर, 14 इन्टु 14 भनेको 196, 13 13 169। त्यस पछाडि 12 12 144। हामीले पहिलोको हेर्नु है, एक्स स्क्वायरको हेर्नु पऱ्यो। 10 दशान 100, फेरि 10 दशान 100, फेरि 10 दशान 100, 9 9 81, 81, 8 8 64, 64। यो पहिलो भयो। दोस्रो हो 15 इन्टु 15, वाइ स्क्वायर भनेको त यहाँ 15 छ। अब यो 15को वाइको पालो आयो नि त, वाइको स्क्वायर वाइमा जति छ 15को स्क्वायर कति हुन्छ, 15 इन्टु 15 225, अनि 12 144, 144, 144, 100, 100, अनि 9 9 81, 100, 64, 64, 49। अब लास्टमा एक्स र वाइको गुणान, जस्तै 14 र 15को गुणान, 14 इन्टु 15, 5 चौको 20को 0 है, 14 इन्टु 15। अब एक्स र वाइको गुणान हो यो, यसको गुणान लेख्नु पऱ्यो। 14 इन्टु 15 हैन, 14 इन्टु 15 5 10 210, 210। 12 र 13 भनेको 12 दशान 44, 156, अनि 12 12 144, 10 दशान 10 इन्टु 10 100, 10 इन्टु 10 100, 10 9 90, 9 10 90, 72, 64, अनि 8 8 7 56, 56। अब यो भयो। अब हामीले के गर्नु पर्यो, तल मान राख्नु पर्यो, तल मान अब राख्नु पर्यो, प्रत्येकको कति आउँछ जोड्नु पर्यो हैन, प्रत्येकको कति आउँछ जोड्नु पर्यो। जस्तो अब एन बराबर 10 छ, सिग्मा एक्स हो नि त यो, सिग्मा एक्स बराबर 103 हुन्छ, सिग्मा why बराबर 101 हुन्छ, सिग्मा एक्स स्क्वायर बराबर 1099 हुन्छ, सिग्मा why square बराबर 1071 हुन्छ, सिग्मा एक्स why बराबर 1082 हुन्छ। जोड्दै गर्दा सबै यस्तो जोड्दै अब हामीले प्रत्येकलाई एक्स वाइको मान जोड्नु पर्यो, वाइको मान जोड्नु पर्यो, वाइको स्क्वायर एक्सको स्क्वायर, why र एक्सको मान सबै जोडेर हामीले यता 101 भयो है, 103, 101, 1099, 1071 र 1082 भयो मान। हामीले देख्न सक्छौँ। अब एन बराबर 10 छ, 10वटा नम्बर छ हैन, सिग्मा एक्स बराबर 103 छ, यहाँ अलिकति बुझेको छैन, मैले तपाईँलाई यहाँ लेखेको छु। वाइ बराबर 101 रहेछ, सिग्मा एक्स स्क्वायर भनेको 1099, सिग्मा why square भनेको 1071 र सिग्मा एक्स why भनेको 1082 भएपछि अब हामीले सूत्रमा जानु पर्यो, फर्मुलामा जानु पर्यो। यसको फर्मुला अब आर बराबर, यसको सूत्र हुन्छ आर बराबर, एकदम सिम्पल सूत्र छ, नम्बर अफ हैन, number of sigma X Y minus number of sigma A number of भन्नु, number of sigma X Y minus sigma X into sigma Y. यो सूत्र माथि यो भन्छ भने तल रुट अन्डर के हुने भयो, सजिलो छ, ब्राकेट गर्नु पर्यो ठुलो कोष्ठले, number of sigma X square minus sigma एक्सको whole square राख्नु पर्यो इन्टु नम्बर अफ अब सिग्मा एक्स स्क्वायरको ठाउँमा sigma y square minus sigma वाइको होल स्क्वायर भन्ने एउटा सूत्र हो। अब मान राख्नु पर्यो are equal to, अब हामीले मान त यहीँ छ, एन बराबर छ 10 छ, एन बराबर 10 छ इन्टु हैन सिग्मा एक्स वाइ बराबर सिग्मा एक्स वाइ बराबर 1082 छ, 1082 माइनस सिग्मा एक्सको मान 103, 103 छ इन्टु सिग्मा वाइको मान 101 छ, सिग्मा वाइको मान 101 छ, यहाँ देख्न सक्नुहुन्छ 101, 101 छ है। भने अब हामीले रुट अन्डर मान राख्नु पर्यो सबैको नम्बर। अब हामीलाई थाहा छ एन भनेको 10 छ इन्टु 1099 छ सिग्मा एक्स स्क्वायर माइनस 103को होल स्क्वायर छ, x square sigma x square बराबर 103को होल स्क्वायर इन्टु फेरि नम्बर भनेको 10 छ हैन, 10 छ। अब यसलाई बन्द गरिदिनु पर्यो कोष्ठ, ठुलो कोष्ठ। अब इन्टु यहाँ पनि कोष्ठ, सिग्मा वाइ स्क्वायरको मान के छ इन्टु 1071 माइनस 101को होल स्क्वायर इन। अब यो टोटल गर्नुहोस् आर बराबर, यो टोटललाई गर्दा यो गुणान गर्दै जानु, यो गुणान गर्नु, यसलाई घटाउनु सजिलो छ। यसलाई गुणान गर्ने 10 इन्टु 1082 गुणान गर्नु माइनस अनि 103 इन्टु 101 गर्नु, त्यसपछि यहाँ पनि गुणान गर्दै खोल्नु अनि माइनस अनि यसलाई पनि स्क्वायर गरेर अनि लास्टमा सबै कुरा गर्दाखेरि तपाईँको ट्याक्कै आउँछ। अब हेर्न सक्नुहुन्छ अब यो 1082 छ अनि यो 10 भनेको एउटा जिरो थपिने हो, 10,820 माइनस 103 र 101 को गुणान मैले यहाँ गरेको छु, 1000 1 10 100 10,403 आउँछ है। अब रुट अन्डर अब तपाईँको 10 इन्टु गुणान गर्नु पर्यो, 10 इन्टु 1099 भनेको 1099मा एउटा जिरो थपिने हो, 103को स्क्वायर, 103को स्क्वायर कति हुन्छ त्यो गर्नु पर्यो इन्टु एक चरणमा 1071मा एउटा जिरो थपिने भयो माइनस 101को स्क्वायर कति हुन्छ त्यो थप्नु। अब यो गर्दा आर बराबर लास्ट तपाईँको 0.94 एन्सर आउँछ। हामीले देख्न सक्छौँ यो सबै 0.94 आयो है, यसको एन्सर आयो। अब हामीले यसलाई कसरी व्याख्या गर्ने भन्दाखेरि विश्वसनीयताको गुणाङ्क 0.80 भन्दा बढी भएकोले दुई परीक्षाको प्राप्ताङ्कको बीच उच्च सम्बन्ध छ। दुईवटा परीक्षाबाट प्राप्त नतिजा बीच उच्च सम्बन्ध देखिएकोले धेरै हदसम्म विद्यार्थीको बौद्धिक स्थिरता रहेको देखिन्छ। भन्नुको अर्थ 0.94 आएको छ, यदि 0.80 भन्दा बढी गुणाङ्क भयो भने त्यहाँ विश्वसनीयताको प्रभाव के हुन्छ, राम्रो देखिन्छ। जब एकको नजिकमा आउँछ विश्वसनीयता त्यो सबैभन्दा बढी हुन्छ, जब जिरोको नजिक आउँछ त्यो विश्वसनीयता सबैभन्दा कम हुन्छ भनेर लेख्नुपर्छ। लास्टमा तपाईँले व्याख्या गर्नुपर्छ। यति बुझ्नु पऱ्यो, 0.80 भन्दा माथि आयो भने त्यो विश्वसनीयता बढी हुन्छ र 0.80 भन्दा तल आयो 5को नजिक, 0.5को नजिक, 0.4को नजिक आयो भने त्यो विश्वसनीयता कम हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। हस् त नमस्ते। यो धेरै साथीहरूले मलाई मेसेज गरेर कसरी निकाल्न सकिन्छ, यो त आउँदो रहेछ, सधैँ सोध्ने प्रश्न भनेर मैले चाहिँ तपाईँहरूको साथीहरूको रिक्वेस्ट अनुसार मैले चाहिँ यो भिडियो बनाएको। यो त्रिभुवन युनिभर्सिटी मास्टर थर्ड सेमेस्टरमा पढ्ने सम्पूर्ण एजुकेसनका साथीहरूलाई आवश्यकता पर्ने यो ज्ञानको कुरा हो। हस्त नमस्कार।